45,000 है, अर्को चाहिँ 60,000 है पल्सर।
सुरुमा।
अनि सुरुमा है स्टार्ट गर्दाखेरि अनि त्यो बाइक मैले लगेर विराटनगरमा बाइक बसमा हालेर लगेँ क्या विराटनगर। अनि त्यो पल्सर बाइक चाहिँ 60,000मा किनेको मैले 1,05,000 बेचेँ कि त्यहाँ लगेर है विराटनगरमा। अनि स्प्लेन्डर चाहिँ 65,000 बेचेँ मैले सुरुमा। भने कति प्रफिट भयो? 45, अनि यता 20, 25 होइन। अनि 5,000 5,000 त्यो त्यहाँबाट ट्रान्सपोर्टेसन चार्ज भनौँ न, 10,000 माइनस गरिदिनुहोस्, 20 प्लस 40, 60,000 फाइदा भयो नि त। अनि त्यहाँदेखि बिजनेस स्टार्ट भयो कि। अनि मैले चाहिँ मलाई प्रभुले चाहिँ यो काम गर्नलाई अगुवाई गर्नु भएको रहेछ भन्ने कुरा हुन्छ नि,
मनमा आयो।
मनमा आयो क्या मनदेखि नै, होइन मैले यो काम गर्नुपर्छ भनेपछि त्यहाँदेखि सुरु भयो क्या व्यापार मेरो, होइन। अनि 1 लाखबाट सुरु गरेको व्यापार अहिले हाम्रो ब्याङ्कले नै भनौँ न मोटामोटी करोडभन्दा क्रस गरिसकेको छ कि हाम्रो, होइन। अनि एनआइसिएसएलले अस्ति मैले कुरा हुँदै थियो, 5 करोड जति मलाई चाहिरहेको छ त्यहाँ काम गर्नलाई, आएर हेर्न सक्नुहुन्छ त्यहाँ हाम्रो ठाउँमा। अनि प्रभुले मलाई धेरै आशिष दिनुभयो कि। अनि एउटा घटना चाहिँ म भन्न चाहन्छु है। म यहाँ ठ्याक्कै गौशालाको यो पुतली सडक होइन, यहाँ माथि
25 पुतली।
गौशाला र पुरानो बारेको बिचमा के हो त्यो 32 पुतली सरी, त्यहाँ मुनि बस्थेँ क्या म। अनि 7 दिन भइसकेको थियो कि म भोकै थिएँ, खानेकुरा थिएन होइन, पैसा पनि थिएन। अनि म पुरा रुँदै प्रार्थना गर्दै थिएँ प्रभुलाई, खै खानेकुरा पनि भएन प्रभु, के खाने होला, अब त मर्नै लागिसकेँ होइन, अब के गर्ने, अब फर्केर जान्छु, के गर्ने, फर्केर जाउँ भने पनि सुसाइड गर्ने स्थिति कि, किनभने बदनामी हुन्छ नि त, खुब क्रिस्चियन बनेर हिँडेको थियो घरबाट भनेर गिला गर्छ नि मानिसहरूले। अनि त्यो दिन चाहिँ एकदम मिराकल भयो क्या मेरो लाइफमा। एकजना दाइ हुनुहुन्थ्यो, उहाँले फोन गरेर बोलाउनु भयो क्या मलाई धुमराईमा, त्यहाँ पार्टी प्यालेस रहेछ कि, पुष्कर भाइ कहाँ आउनुहोस् त भनेर म गएँ क्या त्यहाँ। अनि उहाँले मलाई एउटा कोठामा लानुभयो, अनि सबै परिकारहरू कि खानाको, त्यो भोज रहेछ कि, पार्टी प्यालेसमा भोज हुन्छ नि त, सब चिकन मटन होइन बब होइन सब मजाले ल्याएर कोकहरू पुरै दिनुभयो कि। यति रोग होइन म त्यतिखेर, प्रभुले म कराइरहेको थिएँ, खानै पाएन के हो भने। अनि मैले आकाशतिर हेरेँ त्यो दिन कि बेलुकामा फर्किने बेलामा कि परमेश्वरले मलाई कति प्रेम गर्नुहुन्छ कि। अनि त्यहाँदेखि म झन् मोटिभेट भएको कि होइन भनेर। अनि अहिले एकदम ठिक छ। अहिले मेरो भाइ पनि एकजना विश्वासमा आउनु बत्तिसमा लिइसक्नु भएको छ उहाँ। अनि उहाँलाई चाहिँ मैले पढ्नलाई उता ढाका पठाएको छु, मेडिकल डक्टर पढ्दैछ। अनि एउटा भाइ चाहिँ चितवनमा छ, ऊ चाहिँ फ्री सिटमा लाने पढ्दैछ होइन। अर्को एउटा भाइ वकिल ल पढ्दैछ चक्रवर्ती ल कलेजमा। अनि अहिले सबै ठिक छ, मम्मी बुवाहरू पनि पोजिटिभ नै हुनुहुन्छ। अहिले चाहिँ यस्तो हुँदो रहेछ संसारको मान्छे कि कमाउपुत सबैलाई प्यारो हुँदो रहेछ कि। मैले चाहिँ हेरेको, हामी विश्वासले त्यस्तो गर्दैनौँ कि, हामीसँग पैसा भए पनि नभए पनि हामी त्यही नजरले हेर्छौँ कि परमेश्वरले त्यो हृदय दिनुभएको छ कि हामीलाई। तर संसारको मान्छे त्यस्तो हुँदैन कि, उनीहरू राम्रो कमायो, राम्रो गर्यो, अगाडि बढ्यो, सफल भयो भने सबैले राम्रो गर्ने कि होइन, तर कमजोर भयो भने वास्ता नगर्ने प्रभु होइन। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु होइन, यो मैले बाँड्न पाएँ तपाईँहरूको अगाडि होइन। धेरै अगाडिदेखि म सोच्दै थिएँ बाँड्छु भनेर होइन, म प्लेटफर्म नै पाएको थिएन कि बाँड्नलाई। अनि मेरो विचार आशिषित हुनुभयो होला तपाईँहरू होइन।
के प्रश्न छ?
मलाई प्रश्न, अनि तपाईँ साइन्स लिएर पढेँ भन्नुभयो होइन, अहिले चाहिँ के त्यो तपाईँको यो पढाइको सेक्टरलाई लगिराख्नु भएको छ कि अहिले बिजनेसमै हुनुहुन्छ?
हजुर हजुर, होइन अहिले बिजनेसम्यान नै छु है म।
ए, पढाइलाई चाहिँ रोक्नुभयो?
रोकेको छु, नभ्याएको, रोक्यो भने एडमिसन गर्ने अनि कलेज चाहिँ जान नभ्याउने कि, एक्जाम भएको थाहै नहुने कि।
टाइम हजुर। ए ए हजुर।
पार्ट टाइममा जोइन गरेको थिएँ मैले तपाईँको जर्नलिजम, अनि त्यो एक्जाम कहिले हुन्छ थाहै हुँदैन कि।
पाटनमा?
फेरि कन्टिन्यू गर्छु। तर अब म अस्तिदेखि म त्यो भिजन बनाइरहेको छु कि म के गर्ने भनेर। 3-4 पल्ट एडमिसन गरिसकेँ, 3-4 पल्ट एक्जामको बेला थाहा भएन कि कहिले भयो भनेर। अनि अब यसो एमटिएस पढ्ने कि भनेर सोच्दैछु कि होइन, किनभने हामीले त अब पढेर जागिर खाने होइन, होइन परमेश्वरको महिमा गर्ने हो। अनि त्यो फिल्डमा अब आफूलाई यो गरौँ कि भनेर भिजन गर्दैछु, प्रार्थना गर्दैछु। धन्यवाद।
यहाँले एउटा प्रश्न सोधौँ न।
हजुर
यहाँले जुन प्रकारको सङ्घर्ष भोगेर आउनुभयो नि प्रभुमा रहेर स्थिर भएर, जबकि तपाईँले जुन समयमा खानालाई एकदमै गाह्रो अवस्था थियो, कोठा भाडा तिर्नलाई अप्ठ्यारो अवस्था थियो, अनि त्यो अवस्थाबाट तपाईँ एकैचोटि दुईवटा बाइक किन्नुभयो भनेर भन्नुभयो नि, जुन त्यो पैसा चाहिँ तपाईँलाई कसरी जुट्यो, जबकि तपाईँको चाहिँ पढाइको सिलसिलामा सपोर्ट गर्ने व्यक्तिहरू नहुँदाखेरि तपाईँले प्रभुमा भरोसा गर्नुभयो, त्यो मैले त्यो अलिक बुझिनँ जस्तो।
हजुर हजुर त्यो अघि मैले भनिनँ कि क्या भनेको थिएँ जस्तो लाग्यो। त्यो कन्ट्री म्यानेजरसँग कुरा भएर उसले हालिदिएको भनेको त,
म्यानेजर।
जुन हाम्रो मेडिसिन कम्पनीको बोस हुनुहुन्थ्यो नि, उहाँले उसँग पार्टनरसिप गरेको क्या सुरुमा, उहाँले हालिदियो मलाई पैसा।
उसले हालिदिनु।
जस्तो त्यो अवस्था तपाईँले गुजार्नु भयो नि, त्यो अवस्था र अहिले तुलना गर्दाखेरि तपाईँले कस्तो महसुस गर्नुहुन्छ, गरिरहनु भएको छ क्या? मतलब तपाईँ त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्नु भयो नि, महसुस चाहिँ कस्तो हुन्छ तपाईँलाई?
महसुस मलाई उस्तै लाग्छ है
मतलब त्यो
म सोध्छु है एउटा।
मन्दिर।
विगतलाई कतिको सम्झना आउँछ?
त्यतिखेर यस्तो कि अस्ति चाहिँ मलाई एकदम दुःख लाग्यो आफैदेखि कि जब म दुःखमा थिएँ नि, प्रभु एकदम नजिक थियो कि। अहिले चाहिँ बिजी भएर बिहान उठ्यो, बेलुका 9-10 बज्छ आएर सुत्यो होइन।
टाढो
अनि हिजो चाहिँ म कोठामा हो, अलिक छिटो गएको थिएँ, एकजना आमा बित्नु भएको थियो, अनि कोठामा गएँ, अनि फेरि प्रभु नजिक हुन पाएँ म, अनि प्रार्थना गरेँ, अनि हजुरले भनेको उत्तर दिन्छु। अब त्यतिखेर दुःख थियो, त्यो त अब दुःखको त्यो वर्णन आफै सबैलाई थाहा छ होइन, सबैको लाइफमा हुन्छ होइन। अहिले चाहिँ म जति सक्छु होइन, म सहयोग गरिरहेको छु क्या त्यस्तो लेभलको मान्छेहरूलाई मेरो तर्फबाट।
मलाई सोध्न मन लागेको, अहिलेको तपाईँको आम्दानीमा तपाईँ सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाई भन्ने कुरा यस्तो छ हजुरलाई मैले फेरि काटेँ है, हामी विश्वासीको ल्याङ्ग्वेज अर्कै हो होइन, तर स्विट मार्टनले भन्यो होला सायद है उसले कि तिमी मलाई दुनियाँको सबभन्दा सन्तुष्ट मान्छे देखाइदेऊ, म तिमीलाई दुनियाँको सबभन्दा हारेको मान्छे देखाइदिनेछु भनेको छ कि उसले
सोध्नु।
है। स्विट मार्टन होइन, उसले सफलताको सूत्रहरूको बारेमा बुक लेख्छ नि, पढ्नुभयो होला कि पढ्नु भएन, त्यो बुक पाउँछ।
प्रश्न थियो।
हजुर, सन्तुष्ट छैन है, त्यो सेटिस्फ्याक्सन भन्ने कुरै हुँदैन कि व्यापारमा, किन खर्चहरू बढिरहेको हुन्छ होइन, अनि त्यही अनुसार अझै अगाडि बढौँ, प्रोग्रेस गरौँ होइन, प्रभुलाई पनि के गरौँ, मेरो भिजन चाहिँ छ कि मैले चाहिँ के सोचेँ भने जस्तो संसारिक मान्छेहरू पैसा कमाउँछ होइन, कमाउँछ नि पैसा होइन, तर उनीहरू पैसा आफ्नै आफैमा खर्च गर्छ कि, तर हामी प्रभुको जन्म पनि त्यस्तै गऱ्यो भने फरक त भएन नि त होइन।
भएन।
त्यही भएर मेरो प्लान चाहिँ जग्गा छ क्या हाम्रो गाउँमा, मैले पनि किनेको छु 3-3.5 बिघा जति।
ए ए
अनि मेरो चाहिँ प्लान अस्तिदेखि प्रार्थना गर्दैछु म कि अब छिटै त्यस्तो एनजिओ पनि छ हाम्रो बेथानी भिजन भन्ने, अनि दाइहरू हुनुहुन्छ सुरेन्द्र साईले पनि उहाँहरू हेर्नुहुन्छ, मलाई पनि राख्नु भएको छ कमिटीमा, मामा हाम्रो कैलाश सर पनि हुनुहुन्छ त्यसमा। अनि अस्ति मैले कुरा गरेको छु उहाँहरूसँग कि त्यो जग्गामा जुन छ नि एउटा वृद्धाश्रम अनाथाश्रम जस्तो एउटा सोसियल होइन सर्भिसको काम गर्ने भनेर मैले चाहिँ त्यो प्लान गर्दैछु कि, अनि यो कमाइ भयो भने उतै युज गर्ने।
हजुरले बिजनेसमा लाग्नुहुन्छ होइन, अनि हजुरले बिजनेसम्यान भएको हिसाबले होइन, अनि कति बिजनेसम्यानहरूले भन्छ कि अब बिजनेसमा बिजनेस गर्ने हो भने स्कुलको एकाडेमिक त्यति चाहिन्न भनेर भन्नुहुन्छ होइन, हजुर यसमा कतिको सहमत हुनुहुन्छ?
हजुर हजुर, होइन यस्तो हुन्छ हजुर है, एकाडेमिकको आफ्नै भ्यालु छ होइन, सर्टिफिकेटको आफ्नै भ्यालु छ होइन। भोलि गएर तपाईँ पिएचडी होल्डरको अगाडि उभिनु भयो भने एउटा नपढेको मान्छे त्यो एक किसिमको तपाईँको हिन्ताबोध हुन्छ कि, आत्मग्लानी हुन्छ कि। त्यो बिजनेसम्यानले पढ्नु हुँदैन भन्ने होइन, सकिन्छ भने पढ्नुपर्छ नि होइन। नलेज भन्ने कुरा त होइन त्यो काम दिने कुरा हो नि त। भोलि गएर बिजनेस हुन पनि सक्छ नहुन पनि सक्छ नि त होइन। बिजनेस सधैँ फाइदा हुन्छ भन्ने होइन, घाटा पनि हुनसक्छ नि। अब अस्ति एउटा न्युज आएको थियो, भ्यालीभित्र बाइक चलाउन नदिने, सुन्नुभएको थियो? सुन्नुभएको थिएन?
त्यो सुन्थेँ
सुन्नुभएको थियो हजुरले है? रिङ रोडभित्र बाइक चलाउन नदिने भनेपछि त भोलि त हाम्रो त उठीबास लाग्छ नि त होइन।
उठिवास लाग्ने भयो।
भोलि सर्टिफिकेट त जहाँ पनि गएर होइन त्यसलाई हामी भजाएर खान सक्छौँ नि त। त्यो हिसाबले पढ्दा चाहिँ राम्रो, पढ्न सके म पनि पढ्छु बिस्तारै, अब हेर्दैछु अब पढाइ।
मलाई फेरि एउटा क्वेसन गर्नु मन लाग्यो। तपाईँ इसाई हुनुहुन्छ, त्यस्तो परिस्थितिमा तपाईँलाई प्रभुलाई पाउनुभयो अनि प्रभुले नै डोर्याउनु भयो अहिलेसम्म।
हजुर हजुर
अब बिजनेसमा पनि प्रभुले नै तपाईँलाई डाइभर्ट गराइदिनु भयो होइन, दिनुभयो।
हजुर,
अब प्रभुमा रहेर कमाइरहँ, कतिसम्म कमाउँ भन्ने इच्छा हुन्छ कि हुँदैन?
हुन्छ, किन नहुनु।
हुन्छ। अनि त्यो कमाएको पैसा चाहिँ अब गर्ने कुरा त तपाईँले बताइहाल्नु।
हजुर, अघि मैले हजुरको प्रश्नको त्यही उत्तर दिएको कि त्यो पैसा चाहिँ इम्प्लिमेन्ट कहाँ गर्ने होइन, कहाँ लगेर युज गर्ने भन्ने कुरा म त्यही भने हजुरलाई सोध्नुभयो नि, मैले त्यसको एन्सर दिइसकेँ कि पुरै।
धेरै खुसी भयो।
जस कमाउने इच्छाहरू चाहिँ भइरहन्छ।
हजुर
अन्तमा
हुन्छ, अरू केही छ?
के छ तपाईँको? तपाईँ के?
हुन्छ, धन्यवाद सुनिदिनु भयो है।
हुन्छ, तपाईँलाई धेरै
म चाहिँ एउटा जमिनदार परिवारबाट बिलोङ्स गर्छु है। मेरो हजुरबुवाहरू त्यहाँको के भन्नुहुन्छ, हाम्रोमा त्यहाँ जमिनदार नै भन्छन् है।
जमिनदार
मुखिया।
अनि मैले प्रभुलाई पाएको भन्दाखेरि 2064 सालमा म +2 पढ्दै थिएँ। म साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हो होइन, आइएससी। अनि मैले प्रभुलाई पाउँदाखेरि एउटा म सानैदेखि होस्टेल बसेको, अनि त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ, हाम्रो गाउँमा रङ्गिनी स्कुल छ है, अनि त्यहाँ चाहिँ त्यो सरस्वती वन्दना हुँदो रहेछ आधी घन्टासम्मको है, त्यो पुरै जस्तो हामी प्रे गर्छौँ नि।
होइन, एउटा नियम छ नि त, बिहान बेलुका प्रार्थना भनेर। त्यसै सरस्वती वन्दना रहेछ क्या त्यहाँ हाम्रो स्कुलमा। अनि जसले सबभन्दा छिटो त्यो बाइहार्ट गर्छ उसलाई चाहिँ पूजा इन्चार्ज बनाउने भनेर त्यहाँको इन्चार्जले मलाई दिनुभयो। म कसरी प्रभुलाई पाएँ भनेर अलिक छोटो म टच गर्न चाहन्छु है। अनि सबैले बाइहार्ट गर्न थाले कि, अनि मेरो ब्रेन चाहिँ म घमण्ड गर्दिनँ होइन, त्यो हुँदो रहेछ कोही कोहीमा। अनि मैले चाहिँ 10 मिनटमै त्यो आधी घन्टाको त्यो जुन हुन्छ नि, मतलब आधी घन्टा पढेर त्यो 10 मिनटमा बाइहार्ट हुने कि, जे एकपल्ट पढ्यो भने जस्तो साइन्सको स्टुडेन्ट कतिजना हुन्छ यहाँ?
पोलिटिकल साइन्स चाहिँ।
होइन, साइन्स है, प्योर साइन्स, पोलिटिकल साइन्स होइन।
साइन्स
जस्तो एलिमेन्ट कतिवटा हुन्छ हाम्रो
20। त्यही भयो।
थुप्रै हुन्छ, तर हामीले
टोटल कतिवटा हुन्छ
107।
पढ्ने चाहिँ 21 हुन्छ
20।
होइन?
एलिमेन्ट्सहरू।
119बाट मैले पढ्ने बेलासम्म 119बाट पत्ता लगाइसकेको थिएँ कि त्यतिखेर। अनि त्यो मलाई स्कुलमा त्यो बाइहार्ट गर्न दिँदाखेरि 119वटा एलिमेन्टको नाम, त्यसको एटमिक नम्बर, त्यो फर्मुला होइन, त्यो ब्रेनमा त्यस्तो आउँदो रहेछ क्या। अनि परमेश्वरले मलाई त्यसरी नै बनाउनु भएको रहेछ क्या सुरुदेखि नै। अनि त्यो सरस्वती वन्दना मैले पुरै बाहिर गरेपछि पूजामै गर्थेँ क्या, बिहानै उठ्ने 5 बजे नुहाउने होइन, त्यसपछि डेली पूजा गर्नुपर्ने धोती लगाएर है, त्यो रुल्स हुँदो रहेछ है। अनि मैले शान्ति कहिले पनि पाइनँ कि। अनि म जहिले पनि विचार सोच्ने गर्थेँ कि आफै परमेश्वरलाई पाउनुभन्दा पहिले नै कि जस्तो मैले सरस्वती माताको होइन पूजा गरेँ भने मैले के पाउने त, विद्या पाउने होइन, मैले लक्ष्मीको आराधना गरेँ भने सम्पत्ति पाउने होइन, अनि पार्वतीको गरेँ भने हामीले शान्ति पाउने, त्यही मान्यता छ हिन्दू धर्ममा हाम्रो होइन। अनि तर मुक्ति चाहिँ कहाँ पाउने भन्ने कुराको अन्यल छ क्या त्यहाँ होइन। यो त हेर्दाखेरि एउटा डिपार्टमेन्ट जस्तो भयो क्या, सरकार चलाए जस्तो कि, अर्थ मन्त्रालय एउटालाई शिक्षा मन्त्रालय होइन। अनि त्यो कुराले गर्दाखेरि एकदम पिरोलियो क्या मलाई, आखिर म मरेपछि मेरो आत्मा कहाँ जान्छ त भन्ने कुराहरू। अनि जब म खोज्न थालेँ, अनि एकजना पास्टर हुनुहुन्थ्यो, उहाँलाई मलाई आएर सुनाउनु भयो, यस्तो यस्तो हो भाइ, यस्तो हो भनेर। सुन्दाखेरि मेरो लाइफ चेन्ज भयो क्या पुरै, जो अशान्ति थियो नि। अनि म +2 पढ्दै गर्दाखेरि मेरो त्यो ठ्याक्कै इक्जामको बेला नि म बिरामी परेँ कि, पढ्दाखेरि ब्याक लाग्थ्यो मेरो। जिन्दगीमा कहिले पनि सेकेन्ड नभएको स्टुडेन्ट म, जहिले पनि फर्स्ट हुने, कहिले पनि सेकेन्ड भएको थिएन। तपाईँको बोर्ड इक्जाम हुँदाखेरि टप गरेँ, बोर्ड टप गरेँ मैले। अनि त्यतिखेर पुरा घरबाट कि सबैले गाली गऱ्यो कि गिल्ला गर्ने, यो त के कामको छैन, यसले पढ्दैन, यो फटा भयो, यो भयो भनेर। अनि म जुन दिन त्यो पास्टर आउनुभयो मेरोमा, एकदम परमेश्वरको योजना हामीले सोचेभन्दा अलग्गै हुँदो रहेछ कि।
हजुर।
अनि ठ्याक्कै मैले पोइजन रेडी गरेर, त्यो साइनाइड भन्ने त्यहाँ जोगबनी पाउँछ है, अनि म त्यो रेडी गरेर अब बेलुका चाहिँ खाना खाएर अब चाहिँ सुसाइड गर्नु पऱ्यो भनेर रेडी भएको थिएँ क्या म। अनि ठ्याक्कै मेरो फुपू एकजना विश्वासी हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, म त्यही हो कलेज छेउमा बस्थेँ। अनि बाबु म तिमीलाई भेट्न मन छ भन्नुभयो कि फुपूले, ल आउनुहोस् न भने, अब मर्ने बेला भेटिहाल्नु न जस्तो भयो क्या मनमा आफै होइन। अनि उहाँ आउनुभयो, आएपछि क्यान्टिनमा म खाना खान्थेँ प्रायः। अनि क्यान्टिनमा नि खाना उहाँहरूलाई खुवाएँ। खुवाएपछि त्यो पास्टरलाई खै के भएको छ कि परमेश्वरको पवित्र आत्माले काम गर्नुभएछ कि। अनि भाइ मलाई तपाईँले हेरेर कस्तो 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 प्रार्थना गर्न मन लाग्यो अरे कि पास्टरलाई। अनि मैले भनिनँ के पनि, किन भन्नु होइन आफ्नो कुरा होइन, ए मरिहाल्छ गरोस् न, जेसुकै गरे पनि के फरक पर्छ भनेर होइन। अनि उहाँले प्रार्थना गर्नुभयो मेरो लागि है। प्रार्थना गर्ने बित्तिकै तपाईँहरू बिलिभ गर्नुहुन्न होइन, एक हप्तासम्म म बिर्सेँ कि म मर्न लागेको कुरा बिर्सेँ कि। अनि म एक हप्तापछि म त मर्न आँटेको थिएँ, ला मरेकै छैन म त, के भयो भनेको। परमेश्वरले त्यो ब्रेनलाई जुन छ नि त्यो पार्ट डिपार्टमेन्टले पुरै के भन्नु त्यसलाई ब्ल्याङ्क गरिदिनु भयो कि, डिलिट गरिदिनु भयो क्या त्यो कुराहरू, नराम्रो कुराहरू। त्यो त आत्महत्या गर्ने कुराहरू, यस्तो असफलताको कुराहरू त शैतानबाट आउने हो नि त होइन। अनि त्यसपछि मलाई अचम्म लाग्यो, अब फेरि रुन थालेँ क्या म त्यो भइसकेपछि होइन। किनभने यस्तो हुँदो रहेछ कि मान्छे एउटा उचाइमा गइसकेपछि त्यो तल नआउन खोज्ने कि, एउटा घमण्ड फेरि हुन्छ नि मान्छे, के भन्छ इगो भन्छ नि त्यसलाई। इगो अब जहिले पनि राम्रो गरेको सबैले प्रशंसा पाएको मान्छे है अचानक फेल हुँदाखेरि कस्तो हुन्छ भन्नु, फेरि मम्मी पनि टिचर, बुवा पनि, मेरो काका पनि डक्टर होइन, सबले गाली गर्ने फेरि कि मम्मी त मम्मी भइगयो होइन बिचरा उसले होइन। अरू चाहिँ पुरा कस्तो तेरो छोरा बिग्रियो खत्तम भयो, यसलाई पैसा नपठाउने, पैसाहरू सबै स्टप गरिदिनु भयो क्या बुवाले घरबाट दिनलाई, यसले यो पढ्दै पढ्दै फेल भइहाल्यो नि, किन यो गरेर राख्नु पऱ्यो, पढाइराख्नु पऱ्यो भनेर। अनि जब एक हप्तापछि मलाई त्यो याद आयो नि, अनि ला प्रार्थना गरेको कारणले गर्दाखेरि मलाई यस्तो म सबै कुरा बिर्सिएको थिएँ भनेर फेरि म त्यो पास्टरलाई फोन गरेर कुद्दै गएँ क्या उहाँको घरमा, मलाई प्रार्थना गरिदिनुहोस्, मलाई यस्तो यस्तो भएको थियो, म मर्न लागेको थिएँ। विनोद मुर्मु भन्ने पास्टर हुनुहुन्छ मेरो, विनोद मुर्मु विराटर के, उहाँ रोगमा इन्टरनेसनल भन्ने छ, तपाईँहरू इच्छुक हुनुहुन्छ भने म सरलाई भन्छु है, रड अफ गड भन्ने कोर्स छ कि तपाईँ घरमै बसेर पढ्न सक्नुहुन्छ, त्यो एकदम फाइदाजनक हुन्छ है।
उहीँको विराटनगर। के Rod of God है, road of God.
रोगमा international भन्ने Rod of God, रड अफ गड रोगमा भनेर म भन्छु उहाँलाई त्यो विषयमा। अनि फेरि प्रार्थना गर्नु लागेँ है मैले। प्रार्थना गरिसकेपछि पुरा अर्कै शान्ति आनन्द कि त्यो एउटा विश्वासी भइसकेपछि तपाईँ मध्ये धेरैजना अनुभव गर्नुभयो होला होइन, मैले चाहिँ त्यो गरेको छु कि त्यो शान्ति त्यो आनन्द हामीले रुपियाँ पैसा कमाएर सफलता पाएर त्यो प्राप्त हुँदैन कि, त्यो स्वर्गबाट आउने कुरा हो कि, त्यो अन्य जातिले त्यो फिल गर्न सक्दैन कि, त्यो एउटा विश्वासी जो परमेश्वरमा समर्पित छ होइन, त्यस्तो मान्छेले मात्रै त्यो कुरा फिल गर्न सक्छ। अनि उहाँले प्रार्थना गरेपछि पुरा मलाई कस्तो आनन्द भयो कि। अनि म ल म बत्तिसमा लिन्छु, म विश्वासी बन्छु तुरुन्तै भनेको म कि, एकदम फास्ट डिसिजन गर्ने कि मेरो चाहिँ अब कमजोरी भन्नुहोस् या राम्रो बानी भन्नुहोस् होइन, फास्ट डिसिजन गर्ने कि। अनि मैले मम्मीलाई चाहिँ बोलाएँ अनि बत्तिसमा लिएँ होइन। बत्तिसमा लिइसकेपछि मम्मीले गएर घरमा भनिदिनु भएछ, अब चाहिँ त पुरा अब मेरो छोरा मरिसक्यो, मुस्लिम भइसक्यो। हाम्रोतिर त यहाँ त त्यति मतलब हुँदैन काठमाडौँमा, तर गाउँतिर एकदम इन्ट्रेस्ट क्या सबैलाई, को के गर्दैछ भनेर काम त हुँदैन नि त खासै होइन, को को के के गर्दैछ, पुरा फलाना छोरा क्रिस्चियन भयो, मुस्लिम भयो, मिया भयो भनेर पुरा गाउँमा त छिर्न नदिएको मलाई मान्छेहरूले होइन। अनि त्यस्तो अवस्थामा प्रभुले मलाई चुन्नुभयो होइन। अनि त्यसपछि म घरबाट निकालिएँ है त्यतिखेर। म अलिकति व्यापारको विषयमा टच गर्छु यहाँबाट है। अनि म त्यसपछि आइएससी सकाएर बिएससी, मलाई डक्टर बन्ने इच्छा सानैदेखि होइन। अब डक्टर बन्नलाई त पाटन छ नि हाम्रो पाटन, त्यहाँ पनि मैले दिएको, त्यहाँ पनि फेरि इन्टरभ्यूमा त पैसा खुवाउनु पर्ने रहेछ, अब ब्याकअप छैन कोही पनि होइन।
पाटन मिसन हस्पिटल। ए हजुर।
अनि मैले पढिनँ त्यसपछि। अनि मैले के अटोट गरेँ भने प्रार्थना गरेर, प्रभु म डक्टर बन्न नसके पनि म डक्टरलाई बनाउने प्रोफेसर बन्छु भनेर बिएससी माइक्रोबायोलोजी तपाईँको कृषि कलेज छ नि यहाँ, क्रिस्चियन कलेज, त्यहाँ जोइन गरेँ क्या मैले बिएससी। अनि यहाँ पढ्न थालेँ। यहाँ आएपछि एकदम कष्ट भयो कि तपाईँको महँगी छ नि त काठमाडौँमा होइन, रुमहरू महँगो, खाना महँगो होइन, धेरै मतलब त्यो पीडाहरू अब भने पनि कस्तो एउटा त्यो नपत्याउने खालको कि। अब म तपाईँको नखु बस्ने, उता कोठा भाडा सस्तो थियो, नखु चौबार छ नि मुनि, त्यहाँ तपाईँको 1200 थियो त्यतिखेर होइन। अनि त्यहाँ बस्थेँ। अनि त्यहाँबाट यहाँसम्म भाडा तपाईँको 7 रुपियाँ थियो कि रत्नपार्कसम्मको है। अनि म त्यहाँबाट हिँड्दै आउँथेँ कि, कन्भर्स सुज हुन्छ नि, एउटा कन्भर्स एकजना विश्वास दिनुभएको थियो मलाई होइन। म तपाईँहरू बिलिभ गर्नुहुन्न, 2 वर्षसम्म त्यो खिएन कि, खिनुपर्ने हो नि त। अहिले म जति महँगो जुत्ता लगाए पनि 5-6 महिनामा फाटिहाल्दो रहेछ कि। 2 इयर्समा प्रभुले यति धेरै अनुग्रह गर्नुभयो मलाई। त्यहाँबाट हिँड्दै आउँथेँ, हिँड्दै जान्थेँ म डेली, 1.5 घन्टा 1.75 घन्टा लाग्छ अहिले पनि तपाईँ यहाँबाट जानुभयो भने। अनि एक दिनको कुरा हो, काका आउनुभएको थियो गाउँबाट, आएर मलाई भेट्नुभयो। ठ्याक्कै यो टुडी खेलको यो तपाईँको अगाडि छ नि खाली पेटी, अनि काकालाई मैले त्यो गाडीमा चढाएर अनि त्यहाँ उभिरहेको थिएँ कि। अनि एकदम दुःख लाग्यो कि, किनभने हाम्रो कस्तो छ नि, जस्तो हाम्रो मधेसतिर चलन, जस्तो ठुलो मान्छे जाँदाखेरि हामी ढोक्छौँ कि एउटा उहाँलाई रिस्पेक्ट दिएको होइन।
जाँदाखेरि
ढोगेपछि पैसा दिने चलन छ कि, हुन्छ नि 500 200 जति हुन्छ आफ्नो क्षमता अनुसार होइन।
उनीहरूकै देश।
अनि मैले ढोगेँ कि काकालाई दिनु भएन क्या मलाई। अनि एकदम चित्त दुख्यो क्या मलाई, एकदम रुन मन लाग्यो त्यतिखेर। अरू बेला चाहिँ दिने होइन, त्यतिखेर मसँग चामल पनि थिएन कोठामा, खानालाई भाडा पनि तिर्ने थिएन होइन। घरपट्टिले यसको अब सिलिन्डर उठाउनुपर्छ, अहिले भाडै तिर्दैन भनेर त्यो अवस्था भइसकेको थियो कि। अनि म उभिएँ कि, अनि मैले एकदम गाली गरेँ क्या परमेश्वरलाई, रिस उठ्यो नि त, मेरो कोही पनि छैन, तपाईँ मात्रै छ, म तपाईँमाथि भरोसा गर्ने मान्छे। आखिर सबै थोक बनाउने सुन चाँदी जति छ हिरामोती सबै बनाउने परमेश्वर हो नि त होइन। हरेक थोकमा हामीले बुझ्ने मान्छेलाई थाहा छ नि त होइन। सबै थोक तपाईँको हो भने मलाई किन म यति तपाईँको लागि होइन, मलाई चाहिँ लाग्यो त्यतिखेर कि यसरी म तपाईँमा भरोसा गर्ने मान्छेलाई किन यति दुःख होइन, मसँग खाने पनि छैन के छैन प्रभु भन्दाखेरि एक किसिमको स्पिरिट आउनुभयो क्या ममा त्यतिखेर कि छोरा त नडरा, यो काठमाडौँ जुन छ नि यो सहर, यो माथि म तँलाई राज गर्नलाई, यो माथि रुल गर्न तिमीलाई एउटा म दिनेछु कि, त के दिनुहोस् मलाई थाहा छैन क्या त्यो बेला त्यतिखेर होइन। म त रुल गर्नेछु क्या तिमी भन्ने कुरा हुन्छ नि भित्र मनबाट, एकदम खुसी भयो कि। अनि म हिँड्दै हिँड्दै गएँ क्या घर, साउन्ड आयो त्यस्तो किसिमको साउन्ड डाइरेक्ट होइन, मतलब हृदयमा आयो क्या, बोल्यो त्यो कुरा होइन।
आवाज आयो तपाईँलाई? ए, मनमा आयो।
फेरि कोही कोही एउटा कुरा है म त्यो क्षणमा भन्न चाहन्छु, कोही कोही पास्टरले हामीलाई वचन बाँड्दाखेरि यसरी प्रभुले बोल्नुभयो भने सुने भन्छ कि, अनि एकदम मलाई मन नपर्ने क्या त्यो आवाज आयो त्यहाँनिर, त्यो हृदयमा बोल्नुहुन्छ क्या प्रभुले होइन, डाइरेक्टै बोल्नुहुने क्या त्यसरी होइन। मलाई चाहिँ मैले चाहिँ फिल गरेको छैन त्यसमा, किन हामी विश्वासी भएर झुटो बोल्नु हुँदैन कि। पास्टर अगाडि गएर पुरा फुलबाट मलाई चाहिँ यस्तो आवाज आयो है, मैले यस्तो सुने भन्छ कि, मैले त सुनेको छैन अहिलेसम्म
उनीहरूले
रियल लाइफ आवाज आउँछ।
होइन, आउँछ
भन्ने कुरा।
आउँछ।
है, तर मैले चाहिँ सुनेको छैन, म झुटो बोल्दिनँ है। अहिलेसम्म प्रभुले मसँग डाइरेक्टै त्यसरी आएको छैन, बोल्नु भएको छैन।
बोल्नु भएको
मैले सपनामा देखाएको छु, त्यो हृदयमा चाहिँ त्यो कुरा आउँछ होइन। अनि त्यसपछि म गएँ कि, त्यसपछि जस्तै अहिले तपाईँले सोध्नुभयो नि वर्कसपमा काम गर्छु भने, म म भाइभन्दा पनि पुरा पातले कि 48 केजी थियो होला सायद, तर मोटे नै हुनुहुन्छ होइन, 60 हुनुहुन्छ है त्यतिखेर। म एकदम अनि एउटा वर्कसपमा काम गर्न गएँ, मलाई इन्ट्रेस्ट भयो वर्कसप काम गरेँ छिटो। सबभन्दा अहिले अस्ति न्युजमा पनि आएको थियो कि कम लागतमा बढी आम्दानी हुने कामहरू भनेर लेखाएको थियो कि, पढ्नुहुन्छ पढ्नु कति होइन, आएको छ क्या त्यो नेटमा पनि सर्च गर्नु, कम लागतमा बढी कमाइ गर्ने कामहरू।
उम्, ए।
एउटा वर्कसप राखेको रहेछ, अर्को त्यो औषधिको राखेको रहेछ होइन, औषधि पसलको होइन, त्यस्तो त्यस्तो काम। अनि वर्कसप चाहिँ बेटर अप्सन हो कि, किनभने हजुरलाई सोध्नु लागत कति चाहिन्छ, लागत भनेको म्याक्सिमम् चाहियो भने 50,000 तपाईँले किन्ने भनेको टुल्सहरू होइन। यदि तपाईँले त्यो हावा हाल्ने राख्नुभयो भने 1 लाख, 1 लाख त ठुलो कुरा होइन आजको डेटमा, एउटा कपरेट पनि दिन्छ तपाईँले काम गर्न थालेपछि होइन। एकदम कम लागतमा बढी कमाइ भने मैले दिमागमा त्यो कुरा आयो कि। अनि मैले वर्कसपमा काम गर्न गएँ, अनि अब प्रभुको जन काम पाएको भर्खरै कति खुसी लाग्छ नि त, हामीले जब पायो भने, अब काम नपाएको बेरोजगार मान्छे होइन। अनि पुरा खुसी भएर मैले परमेश्वरलाई धन्यवाद दिएँ र त्यहाँको स्टाफहरू ल है म प्रार्थना गर्छु है तिमीहरू लागि भनेर प्रार्थना गरेको त एउटाले चाहिँ सुनाइदिएछ साउल, यो त क्रिस्चियन रहेछ नि त, यसले त प्रार्थना पो गर्दैछ त, यसलाई चाहिँ सरी त्यो भन्ने बित्तिकै शैतान कस्तो छ होला कि प्रार्थना गर्ने बित्तिकै त्यसले गर्दा सुनाएछ नि मलाई त फायर गर्दैछ बिजनेसबाट, हुँदैन यो त, यसले त बिगार्छ, यो त क्रिस्चियन सब स्टाफ पनि बिगार्छ भनेर निकाल्यो कि। तर मैले हार मानिनँ। त्यसपछि मैले काम गर्दै गएँ, म बिएससी पढ्दै थिएँ, अनि तपाईँको इन्सुलिन कम्पनी चाहिँ एमआरको जब खुलेको थियो कि, इन्सुलिन तपाईँको डायबिटिस पेसेन्टलाई हाल्छ, अनि त्यो लिली भन्ने कम्पनी थियो, अनि त्यसमा जब खुल्यो।
उम्,
अनि मैले मम्मीलाई फोन गरेँ, अनि यहाँ अङ्कल हुनुहुन्छ एकजना चिनेको, अनि मम्मीले अङ्कललाई फोन गर्नुभयो, अनि उहाँले लगाइदिनु भएको जागिर चाहिँ त्यतिखेर। अनि त्यसमा काम गर्दै जाँदाखेरि अनि हजुर जस्तै मलाई इन्ट्रेस्ट लाग्यो कि मतलब सधैँ सधैँ अर्काको जागिर गरिराख्ने कि बाइक बनाउन फ्री छ, लाइफ टाइम वारेन्टी उहाँहरूलाई, बनाउन पैसा लाग्दैन, स्पेयर पार्ट्सहरूको लागि चाहिँ पैसा लाग्छ, पास्टरलाई चाहिँ स्पेसल छ, त्यति हो।
वा है पास्टर छिटो।
त्यस्तो पऱ्यो भने आउनुहोस् न, सपोर्ट गर्नुहोस्, म सरसँग कन्ट्याक्ट गर्नुहुन्छ।
कार्ड दिइहाल्नुहोस् न हामीलाई।
हुन्छ, म काटिदिन्छु है।
अब।